गेल चियाबारी चारधुरे निवासी पुरन शर्माकी पत्नी प्रेमिका शर्माको उपचारको निम्ति आर्थिक सहयोग पुर्याउन एउटा समिति गठन गरिएको छ। पुरन शर्माकी पत्नी प्रेमिका शर्मा विगत केही महिनादेखि स्तन क्यान्सरले ग्रसित बनेकी छिन्। चियाबारी कार्यरत प्रेमिका शर्मा स्वयं नै यस बिमारीदेखि ग्रस्त भएपछि घरको अवस्था अत्यन्त कमजोर भएर गएको छ। उपचारको निम्ति आफ्नो सम्पूर्ण सम्पत्ति खर्च भइसकेको कारण अब तिनको उपचारको निम्ति सहयोगी मनहरू समक्ष सहयोगको अपेक्षा साँचेकी छिन्।
विशेष यहाँ दाजुको मिसेस चाहिँ अब बिमार भएको चाहिँ लगभग वर्ष पुगेछ र पछि यो जान्नुमा आयो जब दाजुले चाहिँ अब गाउँघरमा यसरी एउटा अब सहायताको लागि अपिल गर्दै आयो र त्यति बेला हामीलाई पनि यो कुरामा जानकारी आयो र मैले पछि सोधेँ दाजुलाई, अब दाजु बिचरा एकजना एउटा ठिकापिका गर्ने मान्छे, लुटी ल्याए भुटी खा गर्ने मान्छे र उहाँको मिसेस पनि एउटा कमानको एउटा लेबर काम गर्ने मान्छे र उहाँहरूकोमा यत्रो एउटा ठुलो बिमारीको लागि रकम जुटाउनु साह्रै पर्छ, त्यो सबै विविध थाहा भएको कुरा हो। र यही म यो च्यानल मार्फत हेरिराख्ने सबै महानुभावहरूलाई चाहिँ म अपिल गर्छु कि बिचरा उहाँको श्रीमतीलाई चाहिँ जसो भएर हामीले जसो हात सबैले मिलेर चाहिँ सहयोग गरेर चाहिँ उहाँलाई चाहिँ बचाइदिनुपर्छ। र आउँदो आउँदो पहिला पनि अब धेरै धेरै खर्च लागिसकेको छ, अब आउँदो दिनहरूमा पनि हामीले उहाँलाई मिलेर चाहिँ बचाउने प्रयास नै गर्नुपर्छ। म सङ्घ संस्था जति पनि छ, अब हाम्रो धेरैजना अब धेरै नन गभर्मेन्ट अर्गनाइजेसन छ, एनजिओहरू, उहाँलाई पनि म अपिल गर्छु कि उहाँको यो जुन एउटा सकिस्त बिमारी अहिले छ, उहाँलाई चाहिँ एकदम हामीले मद्दत पुऱ्याएर चाहिँ शीघ्र जाति बनाउँ भन्ने चाहिँ एकदम उयो छ हामीलाई।
क्यामोमै 16,000 लाग्थ्यो एउटा क्यामो, 8वटा क्यामो गरेको। अन्त हो अहिले अपरेसन पनि भयो, अब रेडिएसन बाँकी छ। त्यस्तै छ अवस्था। अब ऊ पनि कमानमा हिँड्ने मान्छे, ऊ पनि बिमार भयो, म पनि बेकारी हो, त्यस्तै छ। अब के गर्नु, अब त्यहाँ सहयोग गर्नुभयो, तर अब एउटै क्यामोमै त्यत्रो खर्च लाग्छ। अब हाम्रो त छैन कुनै उयो आउने बाटो। त्यो समाजहरूले चाहिँ उठाएर चाहिँ दिएको हामीलाई, समाजले पनि गाउँघरले पनि।
भनेपछि तपाईँहरूको एकपल्टमा अहिले कति लाग्दैछ क्यामोको?
एकपल्ट क्यामोको 16,000।
16,000।
अब खर्च त लागिरहेछ, अझै पनि छ, रेडिएसन छ बाँकी उसको। अब रेडिएसनमा 80-90 हजार जस्तो खर्च आउँछ होला। 3.5 लाख एस्टिमेट दिएको हो। अब अहिलेसम्म क्यामो र अपरेसन त भयो, अब रेडिएसन बाँकी छ। अब त्यसमा पनि सहयोग त चाहिएको छ हामीलाई।